यो टेढो-मेढो दाँत भनेको डिफ्रेन्ट कारणहरू हुन्छ है। अब ती मध्ये हजुरलाई विस्तार रूपमा म भन्छु। पहिलो कारण चाहिँ जेनेटिक हुन्छ। जेनेटिक भनेको के हो भन्दाखेरि वंशानुगत। वंशानुगतमा कस्तो हुन्छ भन्दाखेरि अब प्यारेन्ट्समा जस्तो दाँत छ त्यस्तै दाँत हजुरको बच्चामा पनि आउने चान्सेस हुन्छ है। अर्को कारण के हुन्छ भन्दाखेरि बच्चामा चाहिँ अम्ला चुस्ने, मुखबाट सास फेर्ने, अनि कस्तो हुन्छ जिब्रो बाहिर निकालिराख्ने, यस्तै गर्ने, त्यसलाई हामीले टङ थ्रस्टिङ भन्छौँ। त्यस्ता बानीहरू हजुरको लामो समयसम्म भइराख्यो भने त्यो पनि एउटा कारण हुन्छ टेढो-मेढो दाँत हुने। अर्को कुरा अचेल हजुरको पेसिफायरहरू अथवा बोतल फिडिङ हुन्छ। बोतल फिडिङ पनि लामो समयसम्म भएपछि हजुरको दाँत बाङ्गोटिङ्गो हुन सक्छ। अरू कारणहरू जस्तै हाम्रो अचेल कस्तो छ भन्दाखेरि पहिलाको र अहिलेको मान्छेमा कम्पेयर गर्दाखेरि उहाँहरूको यो ज छ नि, यो जबडा भन्छ हामीले होइन, यो ज अथवा यो जबडाको हड्डीको साइज जुन छ नि त्यो बिस्तारै बिस्तारै हजुरको सानो हुँदै आइरहेछ। जस्तै मेरो प्यारेन्ट्सको तुलनामा मेरो झन सानो र मेरो अब आउने जेनेरेसनमा पनि झन झन सानो यस्तो हुँदै गइरहेछ। अब यो जको साइज नै सानो भयो, तुथको साइज ठुलो भएपछि त्यहाँ पनि हजुरको यो टेढो-मेढो हुन चान्सेस हुन्छ। अर्को कस्तो हुन्छ भन्दाखेरि चाहिने भन्दा बढी दाँतहरू कसैकोमा आइदिनु। जस्तै हाम्रो नर्मली 32वटा दाँत छ भने त्योभन्दा बढी आइदिनु, अथवा जस्तै 32वटा हुनुपर्ने बच्चामा 20वटा हुनुपर्ने त्योभन्दा बढी आइदिनु कि त कम दाँत आइदिनु, त्यसले गर्दा फेरि हजुरको यो बाङ्गो टिङ्गो भइदिन्छ। अरू एउटा मुख्य कारण बच्चामा के हुन सक्छ भन्दाखेरि समयभन्दा अघि नै हजुरको दाँत, बच्चावाला दाँत जुन दुधे दाँत भन्छौँ, त्यो दुधे दाँत हजुरको समयभन्दा अगाडि नै हजुरको कुहिएर गयो भने पछि आउने दाँत चाहिँ फेरि ठाउँमा आइदिँदैन। किन भन्दाखेरि बच्चाको दाँतको मेन काम भनेको जुन पछि आउने दाँत हुन्छ त्यसलाई चाहिँ गाइड गर्छ। अब गाइडै रहेन भनेपछि त्यो पक्कै पनि आफ्नो ठाउँमा आउँदैन, त्यो पनि एउटा प्रमुख कारण हुन सक्छ। यी आदि कारणहरू हुन सक्छ हजुरको यो बाङ्गो टिङ्गो हुने दाँतहरू। बाङ्गो टिङ्गो दाँतले गर्दाखेरि समस्याहरू सामान्यदेखि जटिल समस्याहरू पनि हुन सक्छ। पहिलो समस्या भन्दाखेरि स्थितिक भन्छौँ हामीले, हेर्दैखेरि नराम्रो लाग्छ हामीलाई, आफ्नै मुख कस्तो नराम्रो जस्तो देखिन्छ कि। अब त्यसले गर्दाखेरि हजुरको एउटा मनोवैज्ञानिक कारण पनि छ, जस्तै हजुरको साइकोलोजिकली इम्प्याक्ट पनि हुन्छ। जस्तै हाम्रो रिसर्चमा के भनेछ भन्दाखेरि दाँत बलियो भनेको आँट बलियो भन्छ कि। अनि ती सँगसँगै साइकोलोजिकल इम्प्याक्ट बाहेक हजुरको बाङ्गो टिङ्गो दाँतमा राम्रोसँग हामीले ब्रस गर्न सक्दैनौँ, त्यसले गर्दाखेरि हजुरको किराले खाने, दाँतमा हजुरको हड्डीको समस्याहरू हुने, ती समस्याहरू झन्झन बल्झिँदै जान्छ। त्यही भएर बाङ्गो टिङ्गो दाँतलाई चाहिँ हजुरको टाइममै चाहिँ हजुरको ट्रिटमेन्ट गर्नुपर्ने हुनसक्छ। सामान्यतः हजुरको दुईटा उपाय हुन्छ है। अब त्यो कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ तार बाँधेर मिलाउन सकिन्छ, त्यो चाहिँ हजुरको दाँतमा फिक्स्ड हुन्छ, फिक्स्ड अर्थोडोन्टिक ट्रिटमेन्ट भनिन्छ है। अनि अर्को चाहिँ हजुरको कस्तो हुन्छ भन्दाखेरि अलाइनर भन्छौँ। आजकल हजुरको यो डिजिटल टेक्नोलोजीमा नेपालमा पनि विगतौदेखि हजुरको यो डिजिटल टेक्नोलोजीबाट हामीले जस्तै हाम्रै संस्थामा पनि डिजिटल टेक्नोलोजी भनेको अलाइनर भन्छ। त्यो हजुरको प्लास्टिकको सेट जस्तो हुन्छ, खप्प दाँतमा राख्ने अनि झिक्ने। त्यसको एउटा फाइदा के हुन्छ भन्दाखेरि जे पनि खान पाइयो, किन भन्दा खाना खाने बेला चाहिँ झिक्ने, खाना खाने, अनि त्यसपछि फेरि त्यो अलाइनर लाउने। तर हजुरको जुन फिक्स लाउनुहुन्छ त्यो फिक्स लाउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि साह्रो खानेकुरा खान मिल्दैन। त्यही भएर सामान्यतया भन्दाखेरि दुईटा प्रकारका हुन्छ ट्रिटमेन्टहरू। एउटा चाहिँ फिक्स, जुन सामान्य भाषामा भन्दाखेरि जुन तार बाँध्ने भन्छ, अर्को चाहिँ हजुरको रिमुभेबल अथवा झिक्ने लाउने खालको, त्यसलाई अलाइनर भन्छ।
उपचार विधि अनुसार हजुरको डिपेन्ड गर्छ। जस्तै सामान्यतः हजुरको यो तार बाँध्ने पेसेन्टहरूमा कति हदसम्म बिग्रिएको रहेछ त्यसमा पनि डिपेन्ड गर्छ है। र जुन दाँतमा हामी टाँसिन्छ त्यसलाई ब्राकेट भन्छौँ है, र कस्तो खालको ब्राकेट लाउने त्यो त्यसमा पनि डिपेन्ड गर्ने भयो हजुरको उपचार समय कति लाग्ने हो। सामान्यता भन्दाखेरि यदि हजुरको फिक्स लाउने हो भनेपछि 2देखि लगभग लगभग 2.5-3 वर्ष जति लाग्छ। यदि हामीले अलाइनर लगाएपछि 1देखि 1.5 वर्षमा कम्प्लिट हुन्छ। दाँत बाङ्गै टिङ्गो हुनु दिनु छैन भनेपछि यो एज ग्रुपमा डिपेन्ड गर्छ, कुन एज ग्रुपमा हामीले कुन ट्रिटमेन्ट गर्ने त्यहाँबाट बल्ल सुरु गर्न मिल्छ। जस्तै हजुर अब एडल्ट एजमा आइसकेपछि बाङ्गो टिङ्गो हुनै दिनु छैन भने त्यो चाहिँ गाह्रो छ। त्यसलाई हामीले ट्रिटमेन्ट गर्नलाई हजुरको बच्चा एजदेखि नै गर्नुपर्छ। अब सानै बच्चा भएको बेलादेखि हजुरको नर्मल डेन्टल चेकअप गर्ने है, त्यसमा चाहिँ यदि हामीले ठ्याक्कै एउटा एक्सरे गरेपछि थाहा हुन्छ अब कतिको बाङ्गो टिङ्गो हुन सक्छ, हामीले प्रेडिक्ट गर्न सकिन्छ है। त्यतिखेर पनि यदि प्रोपर ट्रिटमेन्ट गर्न सक्यो भने जुन पछि आउने दाँत हुन्छ त्यो आफ्नो ठाउँमा आइदिन्छ। ल कथम कदाचित हामीले त्यहाँनिर एटेन्ड गर्न सकेनौँ, जस्तै मेरो एज ग्रुपमा अब म बच्चा भएको बेला ट्रिटमेन्ट गर्न सकेनौँ, अनि त्यसपछि त्यसमा गर्न सकेन भने अर्को एज ग्रुपमा पनि केही केही दाँतहरू निकालेर पनि बाङ्गो टिङ्गो दाँतलाई मिलाउन मिल्छ। अब एडल्ट एज ग्रुपमा पनि हजुरको कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ दाँत फुकालेर पनि ट्रिटमेन्ट गर्न सकिन्छ, कहिलेकाहीँ हामीले यो हड्डीको उपचार गरेर कहिलेकाहीँ यो सानो हड्डी हुन्छ दाँतको साइजहरू ठुलो भइदिन्छ, यदि त्यस्तोमा के गरिन्छ भन्दाखेरि हड्डीको उपचार गरेर हड्डीलाई हामीले थोरै एक्सपान्ड गरेर पनि त्यसरी उपचार गर्न सकिन्छ, त्यो पनि हजुरको बाङ्गो टिङ्गोबाट जोगाउँछ। अब एडल्ट एज ग्रुपमा कुरा गर्दाखेरि हजुरको कि त दाँत फुकालेर कि त हड्डीलाई एक्सपान्ड गरेर होइन, अनि कि त दाँत फुकालेरै यो बाङ्गो टिङ्गोबाट बचाउन सकिन्छ।